Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
बच्चाले सत्य बोल्छ भनेको यही हो। त्यो विवशको घरमा कस्तो नाटक चल्दो रहेछ भन्ने तिमीहरू सबैले थाहा पायौ नि।
हो रहेछ, थाहा पाएँ, थाहा पाएँ।
चुप लाग्नुहोस् तपाईँहरू। बच्चा यसरी आत्तिएको छ, यस्तो बेलामा यस्तो कुरा गर्न तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन?
अनि नानी, तिम्रो बाबा साँच्चै विवश नै हो त?
हो कि, मलाई कस्तो नपत्याउनु भएको, घर गएपछि थाहा पाउनुहुन्छ।
अनि तिम्रो नाम के हो नि?
मेरो नाम परी हो।
आहा, कति राम्रो नाम।
पसलसम्म सामान लिनु थियो, त्यही भएर सामान लिएर आएको।
होइन, के भन्छ यो कान्छो, सामान लिन गएको भन्छ, सामान हातमा केही छैन त।
ए, म त भुसुक्कै बिर्सेछु। हुन त हामी सामान लिने गएका थियौँ, तर
कान्छा दाइ, हजुर सामान लिन जानु, म आमासँग बस्छु।
तिमीले मलाई बाबा भन्छौ नि, अनि मेरो दादालाई तिमीले ठुलो बुवा भनेर भन्नुपर्छ है।
म त भन्दिनँ।
परी, परी, के भयो तिमीलाई? किन तिमीले यस्तो भनेको?
आफ्नो बाबुलाई अङ्कल भनेर विवासलाई बाबा भन्छन्। अब यो कुराले यो समाजमा कस्तो सन्देश जाला त हजुर? पक्कै पनि राम्रो सन्देश त जाँदैन।
हेर्नुहोस् हजुर, यो गाउँमा मेरो पहिलो पटक हो, त्यही भएर यस्ता कुराहरू मलाई कसैबाट पनि केही पनि सुन्न मन छैन। अहिले म जान्छु।
कहाँ जानु जानुभएको हजुर? मैले यस्तो कुरा गरेँ भएर मलाई हजुरले नराम्रो सोच्नु भएको होला। मैले हजुरको भाइको भविष्यको लागि भने हुँ।
नाना, घरमा सबै आराम हुनुहुन्छ?
सबै ठिकै छ बाबु।
अनि दाइ, जेठानी दिदीलाई कस्तो छ त?
अहिले त ठिकै छ, तर तिमीलाई थाहै छ के उसको रोग। तैँले विपनाको बिहा आकाशसँग गराइदिस्, किन गराइदिस् तँसँग मलाई सरोकार छैन। तर एउटा कुरा भन् त।
के कुरा दाइ?
अहिलेसम्म यो भएको सारा सम्पत्ति घर जग्गा सबै विपनाको नाममा गराइराखेको छस्। भाइ हेर, विपना अब अर्कैकी श्रीमती भइसक्यो। अब उनीहरूले आफ्नो हिसाब किताबले नयाँ जिन्दगी सुरुवात गर्न सक्छन्। तेरो अवस्था यस्तो छ, के थाहा पछि गएर त एक्लै पनि हुन सक्छस्, तेरो साथमा कोही पनि नहुन सक्छ। त्यसैले हेर भाइ, मैले भनेको मान।
अब विपनाको नाममा भएको घर जग्गा प्रपर्टी जम्मै सम्पत्ति तेरो नाममा गर।
दाइ, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ?
भाइ, मैले ठिकै भन्दैछु। के थाहा विपना र आकाशको मन सधैँभरि एकनासको हुन सक्छ भन्ने पनि त छैन नि। भोलि गएर त एक्लै पनि हुन सक्छस्। उनीहरू दुईजना मिलेर तँलाई धोका दिन पनि त सक्छन्। जब पैसा र सम्पत्तिको कुरा आउँछ नि, जस्तो सुकै मान्छे पनि परिवर्तन हुन सक्छ। तँ आफै भन् त भाइ, भोलि गएर उनीहरूले धोका दिँदैन भन्ने के ग्यारेन्टी छ? उनीहरूको आफ्नै छुट्टै संसार छ, उनीहरूको सन्तान छ, उनीहरूको नयाँ जिन्दगी छ। त्यसैले हेर भाइ, मैले तँलाई जे भन्दैछु, जति सक्दो चाँडो त्यो सम्पत्ति तेरो नाममा ल्याऊ। र अर्को कुरा भाइ, अब तैँले यिनीहरूलाई यो घरमा नराख, किनभने अर्कैसँग बिहे भइसकेकी श्रीमतीलाई सँगै राख्दाखेरि यो गाउँ टोल छर छिमेक समाजले तँलाई के भन्छन् भन् त? यो समाजले तँलाई बधाई त दिँदैन, बरु उल्टै यो समाज त तँमाथि हाँस्छ भाइ। सायद यो कुरा तैँले भोगिसकिस् पनि होला। त्यसैले मैले भन्दैछु, उनीहरूलाई आफ्नै तरिकाले जिउन दे र यो गाउँबाट टाढा पठाइदे।
दाइ, यो कुरा कुनै पनि हालतमा हुन सक्दैन।
किन हुन सक्दैन भाइ, किन?
दाइ, यो हाम्रो परिवार हो। यो परिवारबाट म एकछिन पनि टाढा भएर बस्न सक्दिनँ। त्यसमाथि पनि परी, झन् परीसँग त म एकछिन पनि टाढा भएर बस्न सक्दिनँ।
हो, तँ यही कुरामा चुकेको छस्। तैँले अर्काको परिवारलाई आफ्नो परिवार ठानेर बसेको छस्। सबभन्दा ठुलो भरम तेरो यही हो। एउटा कुरा भन् त मलाई, परी तेरो छोरी कसरी भई?
मलाई केही पनि थाहा छैन। मलाई यति मात्रै थाहा छ कि म उनीहरूबाट टाढा भएर बस्नै सक्दिनँ।
हेर भाइ, यी कुरा भनेका कल्पनामा मात्रै सीमित छन् र तँ अहिले एउटा कल्पनामा मात्रै डुबेको छस्। जति सक्दो चाँडो तँ यो कल्पनाबाट निस्किएको राम्रो। हेर भाइ, तँलाई मैले हुर्काएँ, पढाएँ, बढाएँ, यहाँसम्म पुऱ्याएँ। त्यसैले यो घरमा मेरो पनि हक छ। यदि मैले तँलाई साथ सपोर्ट दिन्थिनँ भने आज तैँले यत्रो सारा सम्पत्ति एक्लै जोड्न सक्थिस्? मेरो भाइले दुःख कष्ट गरेर जोडेको सम्पत्ति हो। त्यसकारण अरूलाई मोज मस्ती गर्न दिन्न मैले यसमा। मैले भनेको मान भाइ, जति सक्दो छिटोभन्दा छिटो यो सारा सम्पत्ति तेरो नाममा ले र तिनीहरूलाई आफ्नो तरिकाले जिउन दे। यो घरबाट तिनीहरूलाई बिदा गर, बाहिर पठा।
दाइ, म यो कुरा गर्नै सक्दिनँ।
होइन, तँ यसरी किन अन्धभक्त भएको? मैले भनेको कुरा किन बुझ्दैनस्?
दाइ, यो विषयमा मलाई केही पनि कुरा गर्नु मन छैन।
ठिकै छ, त्यसो भए विपना र आकाशलाई राखेर म आफै कुरा गर्छु।
प्लिज दाइ, म तपाईँलाई हात जोडेर भन्छु, यो हाम्रो तिनजनाको कुरा हो। यो कुरामा तपाईँ बिचमा नआएकै राम्रो हुन्छ, किनभने म परीबाट एकछिन पनि टाढा भएर बस्न सक्दिनँ। ऊ मेरो मुटु हो अनि संसार हो।
भाइ, मैले त सोचेको थिएँ तँ पढे लेखेको धेरै बुझ्ने मान्छे छस् भनेर, तर त्यो त मलाई भ्रम मात्रै रहेछ। तँ त त्यो बच्चीको मायामा अन्धो भइछस्, अन्धो। अब मैले तँलाई कुनै कुरा पनि सम्झाउन सक्दिनँ। तर एउटा कुरा याद राख भाइ, कुनै पनि परिवार आमा बुवा दाजुभाइ नाता कुल कुटुम्बले आफ्नो परिवारलाई बिग्रिएको हेर्न सक्दैनन्। तर तँ त एउटा मायामा अन्धभक्त भएर बसेको रहेछस्। तैँले यस्ता कुरा कसरी बुझ्छस्? जुन दिन तेरो आँखा खुल्छ त्यही दिन तैँले बल्ल थाहा पाउनेछस्। तँलाई मैले भन्ने कुराहरू जति सबै भने। हेर भाइ, अब म जान्छु। म यहाँ आएको कुरो तेरी भाउजूले थाहा पायो भने राम्रो मान्दिनँ। म गएँ।
है दाइ, मेरो कुरा त बुझ्नुहोस् न।
अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन र केही कुरा पनि सुन्नु छैन। जुन दिन मेरो कुराको तँलाई महसुस हुनेछ त्यही दिन मलाई सम्झिनेछस्। म गएँ।
दाइ, दाइ,
दाइ चिया।
अहिले म चिया खान्छु।
विवश होइन, दाइलाई के भयो? दाइलाई के भन्यो हो?
मैले दाइलाई त्यस्तो केही पनि भनेको छैन विपना।
अनि किन त दाइ पनि निराश हुँदै जानुभयो, तिमी पनि निराश छौ, के भयो भन न?
यो हाम्रो दाजुभाइको घर सल्लाह कुरा भएको थियो।
दाजुभाइको घर सल्लाहको कुरा मलाई पनि भन्न मिल्छ भने भन क्यारे।
त्यस्तो केही पनि होइन कि विपना, बरु घर जान्छु भन्दै हुनुहुन्थ्यो, गएर रोक, दुई चार दिन बसेर जान भन। जाऊ।
किन तिमीले भनेनौ र?
भनेको त हो नि, मैले भनेको मान्नु भएन। जाउ न, तिमीले भनेको मान्नुहुन्छ कि?
तिमीले भन्दा त नमान्नु भएको, अब मैले भन्दा झन् कहाँ मान्नुहुन्छ होला। त्यही माथि तिम्रो दाइ भाउजू हामीसँग साह्रै रिसाएका छन्, त्यो पनि एकचोटि म कोसिस गर्छु।
हुन्छ, जाऊ, छिटो गएर दाइलाई रोक, गइहाल।
चिया त ल्याऊ।
मलाई चिया खाने मनै छैन कि, छिटो जाउ न, गइहाल।
ठुलोबा आउनुभयो, यता बस्नु न।
होइन छोरी, अब म जान्छु।
ठुलोबा, हजुरले के कुरा गर्नुभएको? हजुरले नै भन्नुभएको होइन अब अलिक दिन हाम्रै घरमा बस्ने भनेर। अनि कहाँ एक्कासी जाने कुरा गर्नुभएको त? अब यहीँ बस्नु, कहीँ पनि नजानु।
त्यसो नभन नानी, भर्खरै ठुलो मम्मीको फोन आएको थियो, उनी घरमा एक्लै पनि छन्, फेरि तिनलाई सन्चो पनि छैन, त्यसैले म अहिले जानै पर्छ। म जान्छु है छोरी।
अह, म आज हजुरलाई कुनै पनि हालतमा जान दिन्न। हजुर झन् बल्ल बल्ल आउनु भएको छ हाम्रो घरमा, झन् जाने पो कुरा गर्नुहुन्छ त। अह, आज हजुर यहीँ बस्नुपर्छ।
हो दाइ, नानीले ठिक भनिन्। हजुर यतिका समयपछि हामीलाई भेट्न आउनुभएको छ, अनि फेरि आजै जाने कुरा गर्नुहुन्छ?
हो विपना, अहिले म जानै पर्छ। उता भाउजू घरमा एक्लै छन्, फेरि प्रेसरको बिरामी छन्। तिमीलाई त यो कुरो थाहा छँदैछ, बेला बेलामा हस्पिटल पनि लानुपर्छ, त्यसले गर्दाखेरि म जान्छु अहिले।
मामु, ठुलो बाबालाई रोक्नु न, अझै एक दुई दिन बस्न भन्नु न।
परी, तिमीले पनि सुन्यौ त, उता ठुलो मम्मीलाई सन्चो छैन रे, तिम्रो ठुलो बुवा फेरि पनि आइहाल्नुहुन्छ नि।
हो ठुलो बा, हजुर फेरि आउनुहुन्छ? प्लिज ठुलो बा भन्नु न, हजुर फेरि पनि आउनुहुन्छ नि?
म आउँछु नानी।
ठुलो बा, अर्को पालि आउँदाखेरि ठुली आमालाई पनि लिएर आउनु ल, मलाई कस्तो भेट्न मन लागेको छ।
ल हुन्छ, पिर नगर, म ठुली आमालाई पनि लिएरै आउँछु है। ल म निस्किन्छु अहिले।
हिँड दाइलाई बाहिरसम्म छोड्नु।
जान लाग्नु भयो, एक दुई दिन बस्नु भएको भए हुन्थ्यो। हजुर यहाँ आएदेखि परी कति खुसी भएको थियो।
कान्छा, उताको अवस्था तिमीलाई थाहै छ त।
दाइ, अब अहिले यी समय परिस्थितिले यी सबै यस्तै कुरा हुन पुग्यो, तर अर्कोचोटि आउँदा चाहिँ जेठानी दिदीलाई पनि लिएर आउनु है, उहाँलाई पनि मैले धेरै सम्झेको छ भनिदिनु।
हुन्छ बुहारी।
ठुलो बुवा बस्नु न एकचोटि। मैले बस्नु भनेको मान्नु भएन, अब मलाई छिट्टै आउँछु भनेर प्रमिस गर्नु।
हुन्छ छोरी, म छिट्टै आउँछु। तिमी ज्ञानी हुनु, धेरै पढ्नु, असल हुनु, बुवा मम्मीलाई दुःख नदिनु है।
हुन्छ।
ल, मलाई टाढा जानु छ, ढिला हुन्छ, अहिले म जान्छु है। ल कान्छा, विपना, म अब जान्छु है।
ठुलो बुवा, ठुलो बुवा।
बस है, तिमीलाई भेट्न म फेरि आउँछु। ल ल भाइ।
हुन्छ। कान्छा दाइ, बाबा कहाँ हुनुहुन्छ?
हजुर बाबा माथि कौसीमा हुनुहुन्छ।
मामु, म बाबासँग जान्छु है।
ल, राम्रोसँग खेल्नु नि फेरि ल बाबासँग।
अर्कैसँग बिहे भइसकेकी श्रीमतीलाई सँगै राख्दाखेरि यो गाउँ टोल छर छिमेक समाजले तँलाई के भन्छन् भन् त? जति सक्दो चाँडो त्यो सम्पत्ति तेरो नाममा। र अर्को कुरा भाइ, अब तैँले यिनीहरूलाई यो घरमा नराख।
बाबा, म हजुरसँग बोल्दिनँ।
परी, के भयो र? किन नबोल्ने?
म हजुरसँग बोल्दिनँ अब।
परी, तिमीलाई के भयो र? कसले के भन्यो र? किन नबोल्ने परी भन त?
मलाई कसैले पनि केही भनेको छैन। म हजुरसँग अबदेखि कहिले पनि बोल्दिनँ।
ल, कसैले पनि केही नभन्नु भएको भए अनि मसँग किन नबोल्ने भन त?
हजुरले मेरो ठुलो बुवालाई किन जान दिनुभएको? रोक्नु पर्दैन?
त्यस्तो होइन नि परी, मैले दादालाई धेरै रोक्ने प्रयास गरेको थिएँ। हेर न, उता तिम्रो ठुलो मम्मी बिमारी हुनुहुन्छ भनेर जानुभयो, फेरि आइहाल्नुहुन्छ नि, नरिसाउनु न परी।
होइन, हजुरले मेरो ठुलो बुवालाई नरोक्नु भएको हो, मलाई थाहा छ।
हे परी, मैले मेरो दादालाई रोक्दिनँ होला त? हेर न, यतिका वर्षपछि यहाँ आउनुभएको थियो, किन चिन्ता गर्छु म? फेरि पनि त आउनुहुन्छ नि, चिन्ता नगर छोरी।
ठुलो बुवा यहाँ आउँदा मलाई कस्तो खुसी लागेको थियो, अहिले ठुलो बुवा नहुँदा मलाई कस्तो दुःख लागिरहेछ।
है, तिम्रो बाबालाई पनि धेरै दुःख लागेको छ छोरी।
बाबा, साँच्ची हजुरलाई पनि दुःख लागेको छ?
हो नि छोरी, तिमीले मलाई एकछिन नदेख्दा तिमीलाई कस्तो हुन्छ? हो त्यस्तै मलाई पनि दादा गएपछि नरमाइलो लागेको छ नि।
बाबा सरी, मैले हजुरलाई के के भने।
इसो के छोरी, केही छैन, मैले त्यस्तो केही पनि दुःख मानेको छैन।
यो त पानी पनि चारो पनि सबै पो सिद्ध्याएछ नि त, यही मकै दिनु पर्यो। ल हेर, यो ठाडो कहिले बज्छ कहिले बज्दैन। अब छोरीले कति बेलादेखि फोन गरेको थिएँ। हेलो छोरी।
आमा सन्चै हुनुहुन्छ?
ठिकै छु छोरी म त, अनि तिमीलाई?
मलाई पनि ठिकै छ आमा। आमा सुन्नु न, हजुरसँग केही कुरा गर्नु थियो।
के कुरा हो भन्न भन्।
आमा, यहाँ विवशको दाई आउनुभएको थियो।
हो र, विवशको दाइ पो आउनु भएको थियो?
आउनुभएको थियो आमा, भर्खरै जानुभयो।
आउनुभएछ अनि राम्रै त भयो नि छोरी।
के को राम्रो हुनु नि आमा?
किन र छोरी, के भयो त्यस्तो?
के हुनु नि?
छोरी तँ यो के भन्दैछस्?
हो आमा, मैले जे सुने तपाईँलाई पनि त्यही सुनाउँदैछु।
छोरी सुन, जति पनि तेरो त्यो सम्पत्ति तेरो नाममा छ नि, त्यो विवशको नाममा गर्न हुन्न। तैँले त्यो सम्पत्ति विवशको नाममा गरिस् भने नि त रोडमा आउने छेस्। किनभने तँलाई पनि राम्रोसँग थाहा छ ती आकाश ज्वाइँसँग सम्पत्तिको नाममा केही पनि छैन भन्ने कुरा।
थाहा त छ नि आमा, तर के गर्नु, यो सबै नगरेर पनि त भएन नि।
छोरी तैँले जसरी हुन्छ ती विवशलाई खुसी बनाउनु पर्छ, तेरो हातबाट त्यो सम्पत्ति उम्किन हुँदैन।
तपाईँ यो के भन्दै हुनुहुन्छ आमा? यो सम्पत्ति आखिर सबै विवशको त हो नि, उसलाई एक दिन न एक दिन दिनै परिहाल्छ।
मलाई तेरो यही बानी मन पर्दैन के छोरी। अब विवशले आकाशसँग बिहे गराइदियो, यसमा त विवशकै गल्ती छ। ल ठिक छ, तिमीहरूलाई त्यसले बिहे त गराइदियो, अब भएको जति सम्पत्ति सबै आफ्नो नाममा गराएर अनि तिमीलाई रोडमा लगेर छोड्न त भएन। त्यसैले छोरी तेरो नाममा भएको सम्पत्ति त्यो विवशको नाममा नसार, मैले भनेको विचार गर।
यो कुरा सुनेपछि म त एकदम तनावमा छु आमा।
छोरी त पिर नगर, अब 2-4 दिनपछि म त्यहाँ आउँछु, अनि के गर्ने हो त्यहीँ आएर म सल्लाह गर्छु अनि अगाडि बढाउँला। अनि सुन त, यो कुरा आकाशलाई थाहा छै छैन?
थाहा छैन आमा, ऊ अफिस गएको थियो, मैले मात्रै सुनेको।
ए यो कुरा त आकाश ज्वाइँलाई पनि थाहा दिन पाए हुन्थ्यो कि।
खै आमा, मेरो जिन्दगीमा यो सब के भइरहेछ म केही पनि बुझ्न सकिरहेकै छैन। मेरो भाग्य कोर्ने बेलामा पनि भगवान्ले ठगिदिए कि। कस्तो अभागी छोरी जन्माइछौ आमा तिमीले मलाई।
नाति नाति मलाई जहाँसम्म लाग्छ परेदी नातिनीको मायाले गर्दा पनि त्यो विवशले तँसँग सम्पत्ति फिर्ता माग्दैन।
त्यो त हो आमा, परीकै मायाको कारणले पनि विवशले हामीलाई यो घरबाट निकाल्दैन र सम्पत्ति फिर्ता लाँदैन, यति त मलाई पनि विश्वास छ।
त्यसैले तैँले परी नातिनीलाई त्यो विवशलाई बाबा भन्नलाई नरोकेस्। जति परी नातिनी विवशको नजिक हुन्छन् नि त्यति तँलाई फाइदा हुन्छ छोरी।
हुन्छ आमा, तपाईँले भने जस्तै गर्छु।
ल ल तँ धेरै पिर नगर, तैँले यो कुरा सुनेकी छेस् भनेर नि विवशलाई थाहा नहोस् नि फेरि। ल ल तँ पिर नगर, म 1-2 दिनमै आइहाल्छु।
हस् आमा, तपाईँकी छोरी पनि यति लाठी त छैन। म यति सजिलै यत्रो सम्पत्ति कहाँ फिर्ता गर्छु र?
मैले आकाशसँग आफ्नो रहरले बिहे गरेकी, विवशको कर कापमा परेर बिहे गरेकी। म मेरो जिन्दगी यत्तिकै लथालिङ्ग हुन दिन्न।
आकाश, अफिसबाट आइस, आइज बस। आकाश, आजभोलि त मसँग त्यति राम्रोसँग पनि बोल्दैनस् अनि भेट्न पनि खोज्दैनस्, एकदम गुम्म परेर बसेको छस्। तँलाई के भएछ भन् त?
त्यस्तो केही पनि भएको छैन विवश, म ठिक छु।
हेर आकाश, तर म बच्चैदेखि हुर्क्यौँ, सँगै पढ्यौँ, सँगै खेल्यौँ। तँलाई केही भइहाल्यो भने मलाई राम्रोसँग थाहा हुने गर्छ। आजभोलि तँलाई अफिसमा केही तनाव छ कि क्या हो?
त्यस्तो खासै केही तनाव छैन।
तँलाई चाहिँ भएको चाहिँ के छ त? पक्कै पनि तँलाई कुनै न कुनै समस्या त पक्कै भएको होला। के एक्लै अफिसमा काम गर्नु पर्यो भनेर तँलाई प्रेसर त भएको होला? हेर्न आकाश, म पनि दिनभरि घरमा बस्दा बस्दै एकदमै बोरिङ भएको छु। आकाश, यो अफिसको एकचोटि तैँले हिसाब किताब मलाई देखा न। यो सबैभन्दा तनाव भन्ने कुरा हिसाब किताब नै हो। जबसम्म हिसाब किताब क्लियर हुँदैन नि, अनि तनावले पनि कहिले छोड्दैन। त्यसैले एकचोटि तँ र म बसेर अफिसको हिसाब किताब क्लियर गर्नुपर्छ।
त्यस्तो केही पनि भएको छैन विवश, म ठिक छु।
आकाश, देखा न देखा, हेर्न, अब मेरो पनि त घरमा केही काम छैन, यत्तिकै बसेको छु। फेरि अफिसको बारेमा हेरचाह गर्ने मेरो पनि त कर्तव्य हो नि, किनभने अफिसको बारेमा तिमीहरूलाई भन्दा धेरै चासो मलाई छ। भोलि गएर कम्पनी केही तलमाथि पऱ्यो भने त गाह्रो साह्रो त मलाई पो हुन्छ त, किनभने अफिस मेरो कम्पनी।
होइन यार, सबै ठिकै छ।
लिन ले आकाश, किन अप्ठ्यारो मान्छस्? केही न केही हेल्प त तँलाई मैले पनि त गर्न सक्छु नि। निकाल न, निकाल न, निकाल।
एकछिन है, म पहिला फ्रेस हुन्छु अनि देखाउँला।
ल
ए छोरी त निदाइसकेछिन् त।
गफ गर्दै थिएँ, निदाइहालेँ।
विपना दाइ खै त
दाइ त जानुभयो।
जानुभयो? होइन, के भन्दैछौ तिमी?
बस्नु भनेर कति कर गरेको, घरमा भाउजू पनि बिरामी हुनुहुन्छ अरे। अब यसो सहरतिर आएको बेलामा निस्केको भन्दै हुनुहुन्थ्यो, त्यही भएर जानुभयो।
ए
आकाश, के भयो तिमीलाई?
केही पनि भएको छैन।
भन न आकाश, केही न केही त पक्कै भएको छ, भन न के भयो?
के हुनु नि, विवशले आजसम्म अफिसको हिसाब किताब मागेको थिएन, तर आज एक्कासी हिसाब माग्यो।
अनि के भयो त? विवशको पनि अफिस हो, सबै कुरा भनिदेऊ, सबै हिसाब किताब देखाइदेऊ। ल ल, तिमी फ्रेस भएर आऊ, म तिम्रो लागि जुस बनाएर राखिदिन्छु है। विवश, तिमी केही खान्छौ? केही ल्याऊ?
पर्दैन विपना, अहिले खासै भोक छैन, पछि खाउला नि है।
हो ल। कान्छा,
हेर्न, कम्पनी त निकै लसमा गएको रहेछ नि। यस्तो कम्पनी लसमा गएको त मैले आजसम्म पनि जानेको थिइनँ। एटलिस्ट कमसेकम मलाई जानकारी त गराउनु पर्छ नि। तर यस्तो लसमा कहिले पनि गएको थिएन। यो सब कसरी भएको छ?
विवश, तैँले पहिला कम्पनी चलाउँदा जस्तो अहिले कम्पनी प्रफिटमा छैन। तँलाई थाहा छ त देशको हालतको बारेमा। अब कुनै पनि काममा घुस नखुवाउँदा काम बन्दैन। घुस खुवाउँदाखेरि पनि काम हुन एकदम गाह्रो भइरहेछ। त्यसैले अहिले कसरी कम्पनी ह्यान्डल गरिरहेको छु त्यो मलाई मात्रै थाहा छ।
हो आकाश, मलाई सबै कुरा थाहा छ। म घरमा बसेर भए पनि न्युज त हेरिरहेको थिएँ नि, तर मैले तँलाई कहिले पनि भनेको थिइनँ। मलाई एक दुईवटा कम्पनीहरूले पेमेन्ट भएको छैन भनेर फोन गरिरहेका थिए। मैले उनीहरूलाई भने अफिसमा नयाँ भाइ आएको छ, उसले सबै कुरा मिलाउँदैछ भनेर थमथमाएको थिएँ। विपना, तिमी त अफिस जान्थ्यौ नि, अफिस यत्रो घाटा भयो भनेर तिमीले त मलाई कहिले पनि भनेनौ।
विवश, हो म अफिसमा जान्थेँ, तर मैले अकाउन्ट हेर्दिनँ थिएँ। अकाउन्टको सबै काम आकाशले नै सम्हाल्थ्यो। यो विषयमा त मलाई केही पनि थाहा छैन विवश।
हेर आकाश, बिजनेसमा कहिलेकाहीँ उतार चढाव त भइ नै हाल्छ। हामी त परिवार हौँ, एउटै छतमुनि बसेका छौँ। विपनासँग कति आइडिया थियो, मसँग कति आइडिया थियो होला, तर कहिले पनि तैँले हामीसँग सल्लाह गरेनस्। आखिर कम्पनी घाटा हुनु भनेको त हामी तिनजनालाई घाटा हुनु हो नि। त त यस्तो बेहोरिरहेको मान्छे हो, पहिला पनि तेरो बिजनेसमा त्यत्रो घाटा गइस्, तर तैँले बुझेनस् आकाश।
मतलब के भन्न खोज्दैछस् विवश?
हेर आकाश, यो विषयमा एटलिस्ट जानकारी त मलाई गराउनु पर्थ्यो नि। भोलि गएर पार्टीहरूले टार्गेटमा त तँलाई होइन, टार्गेटबाट त मलाई लिन्छन् नि। ती पार्टीहरूले मेरो विश्वास गरेर यति धेरै काम दिएका छन्, उनीहरूलाई हामीले तलमाथि व्यवहार गऱ्यो भने भोलि उनीहरूले हामीलाई कसरी काम दिन्छ र? त्यसैले आकाश, अबका दिनहरूमा अफिसको बारेमा सबै कुरा सेयर हुनुपर्छ र हप्ता हप्तामा अफिसको जानकारी मलाई गराउनु। यो कुरालाई अन्यथा नले है, यो त सब मैले हामी सबैको लागि भने। आकाश, तँलाई मैले लिस्ट पठाउँछु, लिस्ट अनुसारको पेमेन्ट घटाउँदै गर्नु। फेरि भोलि गएर उनीहरूले सामान रोकिदियो भने त हाम्रो कम्पनी नाम मात्रको कम्पनी हुन्छ। त्यसैले यो कुरालाई राम्रोसँग ख्याल गर्नु। अनि विपना, तिमीले पनि, तिमी दुईजना सँगै हुन्छौ, त्यही भएर मैले भनिराखेको छु। आखिर भोलि कम्पनी प्रफिटमा गयो भने त हामी तिनजनालाई फाइदा हुने हो नि, र कम्पनी डुब्यो भने त हामी तिनजनै डुब्छौँ।
हुन्छ विवश, तिमी यो विषयमा केही टेन्सन नलेऊ। अबदेखि म सबैतिर ह्यान्डल गर्छु र आकाशलाई पनि सघाउँछु।
हुन्छ विवश, अब तँलाई तनाव होला भनेर मात्रै मैले भन्न सकेको थिइनँ। अब म तँलाई सबै कुरा बताउँछु।
हुन्छ।
कान्छा, कान्छा, भान्सा तयार गर्दै गर ल।
हजुर। हुन्छ दिदी।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.